यो मैले तपाईँहरूलाई रिक्वेस्ट गरेको थिएँ, एउटा अघि मैले रिक्वेस्ट गरिराखेको थिएँ तपाईँहरूको हाम्रो रेट अब पानी झरी नभनिकन हामी अब राइड लिइराखेको छौँ अनि तपाईँहरू भनेर। हजुर हजुर हजुर। तपाईँको कस्टमरले त अब दिएको भने त अब नघट्नु पर्ने हो नि त। तपाईँको अब यहाँ 5 to 5 दिइराखेको छ तपाईँको हामीलाई अब त्यो कस्टमरले, अनि तपाईँको हाम्रो घट्दै जान्छ। अनि यो चाहिँ अब त्यो तपाईँहरूसँग चित्त दुखाइ मेरो चाहिँ हाम्रो राइडरको चाहिँ सबै राइडर, मेरो मात्रै समस्या होइन, यो सबै राइडरहरू दुखित छ तपाईँहरूदेखि। अब तपाईँहरू अफिसमा बसेर यस्तो रेट चाहिँ घरि के गर्ने घरि के गर्ने हामीलाई यो दुःख दिने मात्रै काम भइरहेको छ। अनि यो त भएन नि। अनि तपाईँहरू राइडर भनौँ पठाउ केले चलेको भन्नु न, तपाईँहरूले चलाउनु भएको कि राइडरले चलाएको भन्नु त? राइडर नभए त तपाईँहरू अफिसमा बसेर त चल्दै चल्दैन नि त, कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
धेरैवटा एप्सहरू आइसक्यो।
हामी दुःख गर्ने त तपाईँको राइडर हो नि त। तपाईँको हिलोमा पनि कुद्नुपर्छ, पानीमा धुलोमा, तपाईँहरूले कुरो बुझ्नुहुन्न। तपाईँहरू राति हामी 11-12 बजी 11-12 बजीसम्म हामी राइड लिइरहेको छौँ। राइड त तपाईँको अब एउटा तपाईँको अहिले सुन्नु है, तपाईँको 130 रुपियाँ लिटर तेल भइरहेको छ। तपाईँको 2 किलोमिटर लिन जान सकिन्छ? त्यो त हुँदैन नि त। अब नजिकको रिक्वेस्ट त तपाईँहरूको त्यो पनि गल्ती छ क्या, गलत छ तपाईँको। किनभने 1 किलोमिटर आसपासको हो भने उठाउनु त्यो राइडरले मिल्ने त्यो जान पनि सकिन्छ। 2 किलोमिटर गएर 50 रुपियाँ हामीले निकै लिनु त्यो लिनु त हामीलाई त फाइदा छैन नि त। अनि त्यो हामी कसरी गर्न सक्छौँ त त्यसो भए? अनि त्यो त हामी उहाँहरूलाई कस्टमरलाई इन्फर्म पनि गर्छौँ क्या, तपाईँहरू टाढा हुनुहुन्छ अनि त्यही त। अनि कस्टमरलाई हामीले भनिराखेको हुन्छौँ हामी टाढा छौँ, रिक्वेस्ट क्यान्सल गरिदिनु होला, त्यसरी पनि भनिराखेको हुन्छ हाम्रो।
हामी आफैले क्यान्सल गरेको छैन।
त्यसै पनि अब तपाईँको कसै त्यो उहरूले कस्टमरहरूले तपाईँको के भन्छ रिक्वेस्ट गर्छ अनि पछि अरूसँगै जान्छ। अनि त्यो पनि हामीले अब तपाईँहरूलाई इन्फर्म गर्ने, उता पनि पैसा गयो, अब तपाईँलाई इन्फर्म गर्दा पनि अब पैसा गयो। त्यो कारण हामीले अब रिक्वेस्ट क्यान्सल गरिदिनु बाध्य हुन्छौँ। त्यो भएर के तपाईँहरूले पनि यसो राइडरको समस्या बुझिदिएदेखि हुँदैन?
होइन,
हामीले मात्रै हामी नै दुःख गर्ने, हामीलाई उहाँ तिर्ने पैसा पुगिसकेको हुन्छ। यो तपाईँहरूले बुझ्नु भएको छ कि छैन? यो मेरो मात्रै समस्या होइन म्याम, तर तपाईँ यो चाहिँ अब यो ध्यान दिनु भएन भने नि फेरि अफिस घेराउ गर्नै पर्ने अवस्था हुन्छ। होइन, यो मेरो मात्र होइन कि तपाईँहरूले बुझिराख्नुहोस्। भोलि अब राइडरहरूले अफिस घेराउ गर्नु नपरोस् क्या, त्यो चाहिँ बुझिराख्नुहोस्।
धेरैवटा एप्सहरू आइसक्यो।
यो यस्तो अब च्याउसरी तपाईँको अब एप्सहरू आइराखेको छ, पठाउ मात्रै ठुलो कुरा होइन क्या। गर्न मिल्दैन, कसरी घट्छ त? अटोमेटिक कसरी घट्छ? हाम्रो रेटिङ त्यत्रो पुगेको त अनि यस्तो हुन्छ क्या, तपाईँको कस्टमरले रिक्वेस्ट गर्छ होइन, अनि कोही स्विच अफ गरेर भागिदिन्छ, त्यहाँ पुग्यो मान्छे, राइडर त्यहाँ पुग्यो, त्यहाँ रिक्वेस्ट क्यान्सल गरिदिँदैन। अनि त्यो अटोमेटिक हामीले आफै रिक्वेस्ट क्यान्सल गर्नुपर्ने हुन्छ। अब तपाईँलाई कम्प्लेन गर्दा पनि पैसा लाग्यो।
फोन उठ्दैन।
अब उता कस्टमरलाई फोन गरौँ, फोन उठ्दैन। यो त हाम्रो राइडरको धेरै समस्या भयो क्या, तपाईँहरूले बुझिदिनु पर्ने हुन्छ।
अब कस्टमरको आइडीलाई पनि भेरिफाई हुने गरी गर्नु पऱ्यो क्या, कि नागरिकता राख्नु पऱ्यो कि सिभिल आइडी राख्नु पऱ्यो क्या, आइडेन्टिटी कार्ड राखेर गर्नु पऱ्यो।
अनि यस्तो गाह्रो हुन्छ। अब तपाईँहरूले ध्यान दिनु होला, यो राइडरहरूको चाहिँ अलिक समस्या बुझिदिनु होला।
जे पाए त्यही मान्छेले गर्छन्,
अफिस घेराउ गर्नु नपरोस् तपाईँहरू। अब यो मेरो मात्रै समस्या होइन, मैले कम्प्लेन गरेर गरिदिनु होला।
त्यसलाई एक्सन गर्ने होइन नि, कस्टमर भेरिफाई हुनु पऱ्यो क्या, कि नागरिकता राख्ने कि चाहिँ आइडेन्टिटी कार्ड।
यो अफिस घेराउ गर्न नपरोस्, तपाईँहरूले धेरै गर्नु होला। यो सबै मेरो मात्रै समस्या होइन, सबै राइडरहरू दुखित छ यो कारण। ल हुन्छ। मैले बुझेको छु कि तपाईँको अब 1 किलो 2 किलोमिटर गएर 50 रुपियाँको लागि त हामी 2 किलोमिटर जाँदैनौँ नि त म्याम। त्यहाँ त हामीलाई कति बच्छ भन्नु त। हामी तपाईँको अब 1.5 किलोमिटर 2 किलोमिटरबाट रिक्वेस्ट आइराखेको हुन्छ, अनि तपाईँ कसरी हामी जान्छौँ त त्यहाँ 50 रुपियाँको लागि भन्नु त? त्यो त कम्पनी यो कुरा त अब तपाईँहरूले हामीलाई यस्तो राइडरहरूले यस्तो कुरा गरे, यस्तो इन्फर्मेसन ऊ गरेर कम्प्लेन गरिरहेछ भन्ने कुरा त तपाईँहरूले गर्न सक्नुहुन्छ होला नि त। अनि हामी नै कम्पनीलाई पनि गर्ने, अनि हामी नै सबै हामी अनि परेको समस्या चाहिँ हामी नै गर्नुपर्ने, अनि तपाईँहरूको काम के त भन्नु त? त्यो त अब तपाईँहरूले त अब सुन्नुपर्ने हुन्छ क्या। तपाईँ चुप लागि तपाईँहरूले यो यसरी गर्छौँ, यो हुन सक्ने, हामी गर्न सक्छौँ, त्यो पो भन्नु पर्यो त। तपाईँहरूले हामीले कहिले राइडरहरूलाई केही ऊ दिनुभएको छ? जब त्यो तपाईँले ऊ गरिदिनु भयो के अरे त्यो रजिस्टर, अनि रजिस्टर गरिदिनु भयो, त्यो सक्यो। अब हाम्रो चाहिँ सबै काम हाम्रै जिम्मा हो नि त। अनि त्यो चाहिँ
2500 के को लागि लिएको त?
हुन्छ हुन्छ।
उमेश ढकाल क्रिएसन युट्युब च्यानलबाट चाहिँ एउटा सानो भिडियो। हेलो सर, नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो दिनेश राई।
ए, पठाओले अलिकति उनै प्रब्लम पार्यो जस्तो हजुरलाई है, हजुरलाई मात्र नभएर लगायत सम्पूर्ण राइडरहरूलाई चाहिँ अलिकति प्रब्लम पारे जस्तो लाग्यो। हजुरले आज हामीले बोलेको कुराहरू सबै रेकर्ड गरेका छौँ होइन, अब यसलाई हामीले चाहिँ फैलाउने छौँ आफ्नो सोसल माध्यमहरूबाट।
यो चाहिँ अब के छ भने नि राइडरहरूको मेरो मात्रै समस्या होइन, अब सबै राइडरहरूको चाहिँ अब पानी झरी नभनिकन हामीले दुःख गरिरहेको छौँ, राइड दिइरहेको छौँ, सेवा दिइराखेको छौँ होइन।
हजुर
तर अब यहाँ हाम्रो चाहिँ रेटिङ अब जुन रेटिङ नै घटेपछि हाम्रो रिक्वेस्ट नै कम हुने, उहाँ यात्रीहरूलाई पनि सुविधा केही मिल्छ, आफूलाई पनि केही मिल्छ भन्ने हो भने कुरा हो नि त।
हो सर, एकदम एकदम
सबैलाई सुविधा अब एकअर्कामा अब सुविधा बराबर हो, साटासाट हुन्छ, त्यो कारण हामी गरिराखेको छौँ। अब यहाँ चाहिँ अब अफिसले यो बुझिदिनु होला यो जुन
एकदम सर। हजुरले अब कम्प्लेन गर्नुभएको हामीले, हजुर हो, हजुरको शुभ नाम भनिदिनु हजुर।
मेरो दिनेश राई।
त्यही त, हजुरको अब यस भिडियोलाई हामीले चाहिँ अब सोसल माध्यमहरूबाट हामीले फैलाउनेछौँ है। अहिले सम्पूर्ण यहाँ हुने हाम्रो यस भिडियोलाई हेर्ने सम्पूर्ण यो उमेश ढकाल क्रिएसन च्यानलमा चाहिँ सबैजना जोडिनु भएकोमा चाहिँ हामी खुसी पनि छौँ र यस च्यानललाई लाइकहरू गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र यस मार्फत हामीले चाहिँ यो सोसल माध्यमको मार्फतबाट हामी फैलाउनेछौँ। हजुरलाई धेरै धेरै धन्यवाद। हजुरले थोरै एउटा सुझाव दिनुभएको छ पठाओ अफिसलाई, यसको लागि हृदयदेखि नै हजुरलाई धन्यवाद सर है त। हस्, नमस्कार।